बजेट वक्तव्यलाई अर्थमन्त्रीले हाउसमा पढ्ने, त्योसँगका त्यसलाई कार्यान्वयन गर्ने 5, 6, 7, 8वटा जति विभिन्न प्रकारका अर्थ सम्बन्धी विधेयकहरू हुन्छन्। त्यो विधेयकहरू संसदमा प्रस्तुत गरिन्छन्। प्रोसेस यो हो। र त्यसमा सामान्य त्रुटिहरू छ भने मन्त्रालयले यहाँ चाहिँ संसदलाई अनुरोध गरेर यति त्रुटिहरू भयो, आधारभूत कुरा होइनन्, सच्याउँछौँ भनेर कहिलेकाहीँ सच्याउने गरिएको पनि छ। तर चाहिँ यसपटक अर्थमन्त्रीले के गर्नु भने विधेयक नै हेरफेर गर्नुभयो। 7वटा आइटममा मैले करका दरहरू घटाएँ बढाएँ भन्नुभयो। त्यो घटाउने बढाउन पाइँदैन, संसदले पाउँछ। त्यसपछि कहिलेकाहीँ त्रुटि भयो या आकस्मिक रूपले विश्वव्यापी अर्थतन्त्रमा फेरबदल आयो, छिमेकमा आयो भने एकै ठाउँ बसिराख्नुपर्छ। हामी देशले अप्ठ्यारो भोगेर भन्ने हुँदैन। सरकारले बहुमत होल्ड गरिरहेको हुन्छ, त्यसै सरकारलाई पनि विश्वास गरिन्छ। कार्यकारीले आवश्यक भयो भने त्यसमा सामान्य हेरफेर गर्छ। कहिले जस्तै कहिले पेट्रोलियमका, कहिले चाहिँ सुनका, कहिले सुपारीका, यस्ता सेन्सिटिभ आइटम जो छिमेकमा वारिपारी हेरफेरले धेरै असर पर्छ, त्यस्ता कुराहरू के गरिन्छ भने क्याबिनेटले गर्छ र संसदलाई जानकारी गराइन्छ। किन भन्दा सरकार आफै बहुमत होल्ड गरिरहेको हुन्छ, सरकारलाई विश्वास गरिरहेको हुन्छ। यो कानुनी प्रक्रिया हो। अब यसपटक त अर्थमन्त्रीले के भन्नु, क्याबिनेटले पास गरेर ल्याएको विधेयक पनि 16-17 पेज हेरफेर गरेकै हुँ, घटाएकै हुँ भन्नुहुन्छ। त्यो पनि कुनै चाहिँ गल्ती महसुस छैन, त्यसो पाइँदैन। जति पेज हो त्यति पेज हो। संसदले क्याबिनेटले टुङ्गाइसकेपछि अर्थमन्त्रीले आफैले स्वीकारेपछि ल चाहिँ उहाँले अपराध गर्नुभएको छैन अरे, गल्ती गर्नुभएको छैन भने उहाँ त त्यो त ऊ हुन्छ त। प्रक्रियाहरू अब चाहिँ सुधार भएर जान्छन्। दिवंगत अर्थमन्त्री भरतमोहन अधिकारीजीको बजेट 67 सालमा चुहावट भयो, मिडियामा आयो। प्रस्तुत गर्नुभन्दा अगाडि बिहान पक्कै आएपछि गम्भीर विषय भयो। संसदीय छानबिन समिति भयो, त्यसले थुप्रो कुराहरू बजेट निर्माणका प्रक्रियाहरू असाध्यै वैज्ञानिक, गोप्य, पारदर्शी गर्ने ठाउँमा पारदर्शी प्रक्रिया पुरा प्रक्रिया गरेर नियमसङ्गत बनाए। त्यसपछि करिब करिब व्यवस्थित हुँदै आयो। केही बजेटहरूमा सामान्य हेरफेर हो भन्दा मन्त्रीले त राजीनामै दिनु पऱ्यो त नि, संसदको छानबिनै गर्नु पऱ्यो नि त भन्दा उहाँले त मैले त गरेका छैनौँ भन्दा भन्दै छानबिन गरेर मन्त्रीलाई राजीनामा गराइएको छ। उहाँले त मैले त 7वटा त हेरफेर गरेँ, के गर्छौ म हिजोकाको फाइल खोलिदिउँ भने धम्की दिनुहुन्छ। त्यसै मैले आज भने म 2 वर्ष अगाडिको बजेट मैले ल्याएको अर्थमन्त्रीज्यू, विनम्र मेरो अनुरोध के छ भने व्यक्तिगत रूपले तपाईँप्रति मेरो सम्मान होला, तर यो त विधिको, प्रक्रियाको, नैतिकताको कुरा हो। छानबिन होस्, हामीले मागेको अहिले हो, पुरानो हो भने गर्नुहोस्। म 2 वर्ष अगाडिको बजेट प्रक्रियाको बारेमा मेरा गल्ती छन् भने छानबिन गरियोस्। म त अलिक अर्को के पनि भनेको छु भने संसदमै रेकर्ड गरेर कि त्यसमा पहिलेका सांसद कोही नराखियोस्, जुनसुकै पार्टी भए पनि। यसपटक मात्रै पहिलो पटक फ्रेस इलेक्सनबाट आएका साथीहरू मात्रै राखेर छानबिन गरौँ, जसले बजेट निर्माण पारदर्शी होस्, इमान्दारिता होस्, विधिसम्मत होस् र त्यहाँ पटक पटक यदि कमजोरी नगरेर पनि विषय उठेका छन् भने अर्थमन्त्रीहरूलाई व्यक्तिगत आक्षेप पनि नलागोस्, त्यसको लागि तयार हुनुहोस्। मेरो अनुरोध छ, म तयार छु।